मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार नमस्कार।
आराम हुनुहुन्छ सर?
एकदम ठिक छ हजुर, खानपिन त चलिरहेछ, बसौँ।
चलिरहेछ है जिन्दगी, चल्न त चल्या छ, पिरै पिरमा छ भन्ने छ हामीलाई।
हो
तर तपाईँको जिन्दगी देखेर चाहिँ ईर्ष्या लाग्छ, डाहा लाग्छ क्या, कस्तो बिन्दास जिन्दगी लाग्छ क्या तपाईँको।
हो, एकदमै जान्नुपर्छ नि, जिउन जान्नुपर्छ।
न परिवारको टेन्सन, न छोराछोरीको टेन्सन, होइन केही छैन कि कस्तो।
टेन्सन किन लिनु हो? अब यहाँ मान्छेहरू युक्रेनको राष्ट्रपतिको टेन्सन जस्तो गरेर टेन्सन लिएर बस्छन् होइन, देशै हाँके जस्तो, संसारै थामे जस्तो गर्छन्, राजा ल्याउने ठेक्का गर्छन्, ठेक्कामा चलाछन् मान्छेहरू।
राजा ल्याउनु त तपाईँ पनि हिँड्नुपर्ने होइन सर, तपाईँ किन यसरी लत्तो छोड्नुभयो?
मलाई राजा किन चाहियो?
किन अब फेरि राजा चाहिँदैन?
मलाई बुढी त चाहिएको छैन, राजा के चाहियो होइन? साँच्चै तपाईँले कोट किन नलागो भनेर नथर्काउनु है आज बेला।
कोट किन नलागो? तस कोट त छ भनेर सोद्धा रहेछन् अमेरिकामा पनि। हेर्नु, म त जिन्दगी पनि कोट नलाउने मान्छे होइन, म त छक्कै परेँ कि।
हेर्दा त्यही त मान्छे कोट किन लाउँछन्, कोट भनेपछि किन मरिहत्ते गर्छन् भन्ने कुरा बल्ल थाहा पाएँ क्या मैले, बल्ल थाहा पाएँ क्या।
बुझ्नु भएन, व्हाइट हाउसमा समेत त कोटको चर्चा हुँदो रहेछ।
कोटको आउँदो रहेछ।
अनि
अब मलाई नि कमेन्ट गर्छन् होला अरू सब विश्लेषकहरूले, कोट लाएर बोल्छन् त मुला लम्फू कोट सोट छैन तेरो भनेर कमेन्ट
त मलाई के को विश्लेषक भन्ने पनि छैन।
भनेर चाहिँ कमेन्ट गर्ने बेर लाग्दैन।
तर बिचरा हेर्नुहोस् त जेलेन्स्कीलाई है, घोक्र्याएर निकाले, खाना पनि खाँदैन उनले।
अब यो नेपाली मिडियामा आएको कुरो हो, पत्यार लाग्दैन मलाई।
किन?
घोक्राएर निकालेको भन्ने कहीँ आधिकारिक रूपमा त आएको छैन।
होइन होइन, मतलब ढोका देखाइदिए पछाडि घोक्र्याए बराबरै भयो नि।
होइन, कहाँ ढोका देखाए? ढोका देखाएको छ र त्यहाँ?
होइन, त्यहाँ तपाईँको वार्ता त्यतिकै भङ्ग भयो, पछाडि चाहिँ एकछिन यहाँ बस भने पछाडि पछि उनीहरूले कुरा नगर्ने भनेर बाहिर निकालिदिए। बाहिर निकालिदिएपछि उनी लुरुक्क परेर निस्के।
फेरि राख्ने भनेर उसलाई चाहिँ वेटिङ रुममा राखेको रहेछ। त्यहाँको परराष्ट्र सचिवले अब जानुहोस् भने, अनि त्यो भनेपछि घोक्र्याएको हो त। तर नेपाली मिडियामा के आयो? व्हाइट हाउस छोड्ने आदेश, भोकै। अनि राष्ट्रपतिले भोकै गोपाल ढकाल र भोकै भात नखाइकन बस्यो। होइन, त्यो र
उनी आफ्नै प्लेनमा गएका थिए, आफ्नै राष्ट्रको प्लेनमा गएका थिए, प्लेनमै खायो होला नि होइन, त्यति धेरै चिन्ता पनि नगरौँ।
खायो होला नि भोकै, भोकै भन्ने पनि लेखेँ।
तर त्यहाँबाट सिधै हान्ने बेलायत पुगेछन्, देख्नु भएन?
बेलायत पुगे, बेलायतमा राम्रो स्वागत भयो उनलाई। हो, अब विश्व चाहिँ ध्रुवीकरण जस्तो लाग्यो मलाई।
अनि ध्रुवीकरण त पहिला पनि भएको हो, तर रसिया र अमेरिका चाहिँ एक ठाउँमा उभिने भयो जस्तो देखियो कि।
अब यो सब जमाना स्वार्थी छ होइन,
पुटिन मोह चाहिँ निकै देखाए ट्रम्पले भन्छन्।
होइन, जो शक्तिमा छ शक्तिको पूजा गर्ने हो नि त, जसले पनि शक्तिको पूजा गर्ने हो होइन। यो त हाम्रो सामान्य व्यवहारमा पनि लागु हुन्छ। जोसँग फाइदा हुन्छ मान्छे त्यतैतिर लाग्ने हो। गोपाल ढकालसँग फाइदा हुने भने गोपाल ढकालसँग लाग्ने हो, अर्कोतिर फाइदा हुने भने अर्कोतिर लाग्ने हो। यो त सामान्य कुरा हो यो, होइन?
त्यो त पक्कै हो नि। तपाईँ पनि मसँग फाइदा हुन छोडेपछि सुबिन राउतसँग लाग्नु भएको थियो, अब सुबिन राउतसँग फाइदा हुन्छ भन्ने थाहा पाएपछि अहिले घिमिरेजी लाग्नु भएको छ होइन?
एकदमै।
त्यही त हो नि।
भरे संसारै त्यही हो कि, त्यही भएर यो खोलाखोल पोल खोलाखोल नगरौँ होइन। त्यो ट्रम्पको त्यहाँ व्हाइट हाउसको जस्तो हाम्रो नहोस् होइन, उठेर हिँड्नु नपरोस् होइन। तर मलाई के लाग्यो भने नि त्यहाँको वार्ता नि हाम्रो युट्युबरका साथीहरू गर्छन् नि, हल्ला खल्ला गर्छन्, एउटा उठेर हिँड्नु उठौँ उठौँ भन्छ, अनि यो के काण्ड काण्ड ल्याउँछन् नि, पहिला गएको काण्ड, अनि त्यहाँ केरकार गर्छन्। ठ्याक्कै त्यही शैली अपनायो क्या, नेपालबाट सिके कि के हो?
त्यही शैली व्हाइट हाउसमा पनि त्यही शैली हुँदो रहेछ। होइन, रिपोर्टर्सहरूको एउटा मर्यादा त हुन्छ नि, एउटा राष्ट्रको राष्ट्रपतिलाई कोट किन नलाएको, तस कोट त छ भनेर सोध्छ क्या।
त्यो प्रश्न पनि हो र त्यो।
अनि उनले पनि कति राम्रो उत्तर दिए, म युद्ध, हाम्रो देश युद्धमा छ, हाम्रा जनता दुःखमा छन्, अब उनी अहिले त कम्ब्याटमा छन् होइन, जति बेला पनि उनी युद्धमा युद्ध प्रिपेयर हुनुपर्छ। अब कोट लाएर हाम्रो सोच नै त्यही रहेछ क्या है, यहाँ कोट लाउनेलाई हामी महान देख्छौँ नि, उनीहरूको पनि सोच त्यही रहेछ क्या।
ठुलो ठान्छौँ, त्यही रहेछ क्या। कोट लाउँकै भरमा भिडियो जान्छ यहाँ, अनि त्यही भएर त्यो धेरै छ क्या भित्र, कोट प्रतिष्ठा फरक छ।
त्यही भएर कोट लाउनुको प्रतिष्ठा फरक हुँदो रहेछ भन्ने कुरा बुझेँ मैले। म त जिन्दगीमा पनि कोट नलाउने मान्छे, तपाईँलाई थाहा छँदैछ। अस्ति भाइको इङ्गेजमेन्टमा झन्डै नपाएको, तपाईँले धन्न किन्नु भएछ त्यो दिन।
मैले बल्ल लगानी गरेँ, म गर्छु नि, साथीहरूको इज्जतको लागि किनिदिया हो क्या मैले, आफ्नो लागि चाहिँ होइन। होइन, किन इज्जत कोटै कोटै भनेको थियो मलाई निमन्त्रणा गर्दा पनि, कोट लाएर आउनुपर्छ है अनिवार्य भने। अनि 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 त्यतिले पनि त अगाडि इन्फर्म गर्नु पर्थ्यो, ट्रम्पले कोट लाएर आइज है भनेर भनेन चाहिँ क्या हो होइन।
अनिवार्य त बनाएको
अनि फेरि त्यो चाहिँ तपाईँको बजारमा गरे जस्तो त्यो भेटघाट पनि होइन कि क्या हो, मान्छे छन्, मिडिया छ, त्यो के भेटघाट हो त्यो?
होइन, गोप्य भेटघाटलाई त्यसरी मिडियामा ल्याएर पुटिनलाई खुसी पार्न खोजे ट्रम्पले भन्दैछन्। अहिले विश्वभर तपाईँको आलोचना भइरहेको छ ट्रम्पको होइन।
ओ ओ
हुन त अब उनका पक्षका सांसदहरूले चाहिँ समर्थन गरेका छन्, तर अब अपोजिसनले त विरोध गर्ने नै भइहाल्यो।
समर्थन गरिरहेका छन्,
तर अमेरिकन पिपलहरूले पनि एकदमै धेरै गाली गरेका छन् कि।
विरोध गर्ने त्यो सुहाउने कुरा भएन के। अहिले ट्रम्पको अलि स्टोनबाजी डन प्रवृत्ति देखा पऱ्यो के।
हाम्रो दुर्गा दाई र ट्रम्प मलाई उस्तै उस्तै लाग्छ।
उस्तो एकदमै एकदमै हो।
दुर्गा दाईले हिजो आकाशै कब्जा गर्नुभएछ,
स्टोन मिडिया चाहिने क्या उसलाई, ट्रम्पलाई पनि मिडिया चाहिने रहेछ। यहाँ मिडिया चाहिने मान्छेहरू छन् नि।
भनेपछि हाम्रो पुण्यजी जस्तै रहेछ।
पुण्य त अब राजनीतिक अलिक राजनीतिमा छैन ऊ, भनौँ न हाम्रो दुर्गा दाई मिडिया चाहिने के, जहाँ पनि मिडिया चाहिने, उल्टो सुल्टो उल्टा गर्ने, रिसाउने, यसरी धकेलेको छ क्या।
अनि उल्टो सुल्टो उत्तर दिने।
धकेले त होइन, टच गर्ने पनि मर्यादा होइन नि त। ट्रम्पले टच गरेको छ, औँला उठाएको छ।
एउटा सार्वभौम देशको राष्ट्रपति हो होइन, भलै गरिब होला, भलै सानो होला, भलै तपाईँको युद्धग्रस्त होला होइन, तर पनि इज्जत त दिनु पर्थ्यो जस्तो लाग्छ क्या।
ओ अ अ अ एकदमै
अब यो कुरा देखेर मान्छेहरूले यहाँ कतिले थप्पडी बजाइरहेछन् क्या नेपालीहरूले, ल हेर एउटा जोकर प्रधानमन्त्री भयो भने के हुन्छ, एउटा कमेडियन यस्तो भन्दै उनको पुरानो भिडियोहरू ल्याएर पोस्ट गरिरहेछन्।
अ अ अ अ
तर भोलि त्यही कुरा मेरो देशको प्रधानमन्त्रीलाई गर्यो भने चाहिँ त्यो प्रधानमन्त्रीको बेइज्जत हुन्छ कि देशको बेइज्जत हुन्छ? आज युक्रेनी जनताहरू रोइरहेका छन् क्या, मैले हेरिरहेको थिएँ बिहानपुरी त्यही भिडियोहरू नै हेरिरहेको थिएँ।
रोइराखेका छन्। त्यहीँ रोइन् त तपाईँको युक्रेनको चाहिँ तपाईँको राजदूत त
युक्रेनको अमेरिकाको लागि युक्रेनी राजदूत होइन, त्यहाँ धुरु धुरु रोइन्।
त्यहीँ रोइ महिला त्यहीँ रोइन् होइन। त्यही भएर त्यो एकदमै त्यस्तो शैलीले भन्छ नि ट्रम्पलाई, यो चाहिँ राजनीतिज्ञ होइन होइन, डन हो, गुन्डा हो भन्छ नि कतिले। त्यस्तै पारा चाहिँ उनले देखायो क्या। अब यो कुराले चाहिँ देश विश्व अहिले चिन्ता भनेको चाहिँ अमेरिका र युक्रेनको मात्र होइन क्या, विश्वभरि चिन्ता बढेर गएको छ क्या। समाचारहरूमा त्यही आइराखेका छन् त होइन।
होइन, हामी नेपालीहरू जो थपडी बजाइरहेछौँ नि, यस्तो थपडी बजाएर चाहिँ खुसी भइरहेछौँ हामीले जेलेन्स्कीलाई गरेको व्यवहार देख्दाखेरि क्या। भोलि हाम्रा दुईवटा भीमकाय छिमेकीहरू छन्, ती छिमेकीहरूले पनि हामीलाई त्यस्तै रुखो व्यवहार गरे, भोलि हामीमाथि चाहिँ धावा बोले भने अब अमेरिका त बोल्दो रहन्छ नि, बुझ्नु भएन प्रश्न।
गऱ्यो भने कोही बोल्दैन भयो,
अब अमेरिका नबोल्ने भएपछि भारतले हामीलाई छोड्छ?
कोही बोल्दैन, आफ्नो फाइदा छोड्दैन।
अब भारतले छोड्छ? भारतले त जमानादेखि अखण्ड भारतको नक्सा बनाएर उसको पार्लियामेन्टमा राखेको छ, जहाँ नेपाल भन्ने देश छैन।
हो
त्यो पनि बीजेपी र आरएसएसको त एजेन्डाभित्रै पर्छ। अखण्ड भारत इन्दिरा गान्धीकै डक्ट्रिनमा छ होइन, वल्लभभाइ पटेलको नेहरूको डक्ट्रिनमा छ, नेपाललाई चाहिँ भारतमा मिसाउने भन्ने। अब यी सबै कुराहरूले गर्दाखेरि हामी चाहिँ थप जोखिममा गयौँ जस्तो मलाई लाग्छ क्या।
एकदमै एकदमै एकदम
अब हामीले थप्पडी बजाउने होइन, हामी चाहिँ सिरियस हुनुपर्ने देख्छु, तर हामी थप्पडी बजाइरहेको छौँ कि।
एकदमै हो हो। अब हिजो चाहिँ तपाईँको अङ्ग्रेजीमा पहिले लेखेको थिएँ, जानेनछन् ट्रान्सलेट गर्न, अनि हिजो नेपालीमै लेखेँ नि ती के अरे पहिले त्यो लेख्ने एमालेको प्रदीप ग्यावाली नै होला होइन, हिजो पनि लेखा, उहाँले पनि लेखा होइन, यही कुरा लेख्नु।
ए प्रदीप गेवाले के लेख्नुभयो?
तपाईँले जे कुरा भन्नुभयो नि, यो चाहिँ एकदमै संवेदनशील कुरा हो, अरूले हेर्दैन होइन, ब्यालेन्समा उक्साटमा लाग्नु हुँदैन कसैको भन्ने कुराहरू।
होइन, तर नेपाल अहिलेसम्म जसले जति भने पनि नेपाल अहिलेसम्म टिकेको भनेको अमेरिकाले गर्दा हो होइन। अब मान्छेले यो कुरा पत्याउँदैनन्, धेरै भन्यो भने ए यो यस्तो र उस्तो भन्छन्, तर अमेरिकाले स्ट्यान्ड लिँदैको कारणले नेपालले सार्वभौम नेसनको स्वीकृति पाएको हो क्या धेरै पटक। रसियाले त नदिन खोजेको थियो
रसियाले नदिन खोजेको, भारतले नै नदिन खोजेको थियो होला होइन।
होइन, तपाईँको युएनमा रसियाले त नदिन खोजेको थियो, तर अमेरिकाले स्ट्यान्ड लिँदैको कारणले गर्दाखेरि हाम्रो राज्य जोगिया थियो। भोलि त्यही परिस्थिति नेपालमा पनि त्यो अस्ति युएसएडको पैसा जुन ट्रम्पले एक्सपोज गरे नि, कति कति पैसा म दिन्न भने नि, त्यसको बदलामा मलाई पनि यहाँ महत्त्वपूर्ण खनिज पदार्थहरू ले भनेर युक्रेनलाई जस्तै राखिराख्ने पाऱ्यो भने के होला?
भन्न सक्छ।
हामी कहाँ पनि कोबाल्ट रहेछ, टाइटेनियम रहेछ होइन। हाम्रो भूगर्भ विभागले नै तपाईँको निकालेको डेटा हेर्दै थिएँ म अघि, बिबिसीले छापेको छ स्पष्ट, युरेनियम, कोबाल्ट होइन, टाइटेनियम आदि इत्यादि खनिज पदार्थहरू
ट्रम्पले त एकदमै सिधा भाषामा भन्छन्, बुझ्ने भाषामा भन्छन्, डाइरेक्ट भन्छन् होइन। अब यो चाहिँ तपाईँको एमसिसी कार्यान्वयनमा गयो फेरि, र यो प्रोजेक्ट सफल भयो भने 100%
माग्छन्।
100% लेखेर राख्नुहोस्।
अनि अब अहिले यस्तो गोल्डन अपर्च्युनिटी छ, एमसिसी खारेज गरौँ भनेर एउटा सांसद बोल्दैन नयाँ।
बोलेका छैनन्।
हाम्रो ज्ञानबहादुरजी त सबभन्दा धेरै उफ्रिनुहुन्थ्यो एमसिसीको विरोधमा, आज उहाँ बोल्नु पर्दैन।
हिजो चाहिँ तपाईँको एमसिसीको विरोध गर्नेहरू आज आयो हुने नि सडकमा, संसदमा त छन् होला केही विरोध गर्नेहरू, तिनीहरू बोल्नु न त्यहाँ।
अमेरिकाले एकपक्षीय रूपमा कन्ट्र्याक्ट ब्रिच गरे पछाडि आज हामीसित गोल्डन अपर्च्युनिटी छ त्यो कन्ट्र्याक्ट क्यान्सल गर्नको लागि।
एकदमै
अनि यति पनि हामी गर्दैनौँ भने हामी कसरी स्वाधीन हुन सक्छौँ के सर?
एकदमै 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 सही, एकदमै हो।
अब हामी स्वाधीन हुनु परेन,
अनि अर्को पनि युक्रेनको युद्धले अथवा युक्रेनको अवस्थाले के पनि शिक्षा दियो जस्तो मलाई लाग्छ भने नि, जेलेन्स्की एकदमै राष्ट्रवादी, राष्ट्रवादको नारा लिएर नि उनी के भएका हुन्, राष्ट्रपति भएका हुन्, उदाका हुन्।
उदाका हुन्।
उनको एउटै मात्रै जनताले विश्वास गर्ने एउटै मात्रै आधार उग्र राष्ट्रवाद देखाए।
उनमा राजनीतिक चेत, पोलिसी केही पनि छैन, थिएन, अझै पनि देखिँदैन कतिपय अवस्थामा, होइन? अब नेपालमा अनि उनलाई चाहिँ कसरी चाहिँ धेरै खेले त्यहाँ विदेशी शक्तिले अथवा अमेरिकाले भन्दाखेरि यता तपाईँको बेला बेलामा रसियाले हानिरहेको छ, कब्जा गरिरहेको छ, त्यसलाई बचाउने हो भने चाहिँ राष्ट्रवादको मुद्दा ल्याउनुपर्छ भन्ने कुरा त्यहाँको जनतालाई पनि फिल भयो। उताबाट उकासे, उग्र राष्ट्रवादी बनाइदिए, प्रचार पनि गरे उनको र जेलेन्स्की उधाए, होइन? तर यो युद्ध लम्बिनुमा, होइन, यो अवस्थामा आउनुमा जेलेन्स्कीको पनि त हात छ नि त, उग्र राष्ट्रवादले पनि काम गर्दो रहेनछ कि। त्यो नेपालमा पनि उग्र राष्ट्रवादको नारा लिएर हिँड्ने मान्छे जति छन्, होइन, उकासिराखेका छन् विदेशी।
होइन, यस्तो जेलेन्स्कीलाई हेर्ने नजर त्यो रहेछ होइन, तर क्रिमिया 2014मै रुसले कब्जा गरे हो, एउटा स्वतन्त्र राष्ट्र हरायो
हो हो, बुझेँ मैले।
अस्ति भर्खर है। कोही बोल्यो त?
बोलेन, त्यही त, त्यही भएर
संसारको कुनै शक्ति बोल्यो? युक्रेनको डोनबास क्षेत्रमा पनि लगभग लगभग रसियाले कब्जा गरिसकेका थियो त्यति बेलै।
कब्जा गरिसकेका छ।
त्यस पछाडि उनी सत्तामा आए। अब उनले आफ्नो देशलाई डिफेन्ड नगर्नु त?
बुझेँ मैले।
अहिले हामी जेलेन्स्कीको उग्र राष्ट्रवादले डुबायो भनिरहेछौँ होइन, तर त्यो परिस्थितिलाई सम्हालेर 3 दिनमा सकिन्छ भनेको युद्धलाई आज 3 वर्ष उनले लम्ब्याए, रोएर कराएर मागेर ढाँटेर होइन, जसरी होस् गरे। त्यति लड्न सक्ने हाम्रो भइदियो हुन्थ्यो नि। हामी कहाँ यहाँ सुरुङ युद्ध गर्छौँ भारतसँग भन्थे, सुरुङ त बनाए, कहाँ बनायो? बालुवाटारभित्र पो बनाएछ
सुरुङ बालुवाटारभित्र छ त, छ।
छ अरे। बङ्कर युद्ध गर्ने भन्थे, बालुवाटारभित्र बङ्कर बनाए। अनि को को ठिक को सही क्या चेतना स्तर।
बुझेँ बुझेँ। म के भन्दै थिएँ भन्दा रसियाले आक्रमण गर्दै थियो, कब्जा गर्दै थियो, यो सत्य हो। उनी सन् 2019मा आए, 14मै लिइसकेका थियो, होइन? त्यहाँका जनताहरूलाई पनि डर थियो, त्रास थियो, देश बचाउनु थियो। अनि उनले राष्ट्रवादको मुद्दालाई अगाडि बढाए, त्यसलाई मलजल गर्ने काम अमेरिकादेखि लिएर अन्य देशहरूले, रसिया, युरोपियन कन्ट्रीहरूले गरे, होइन? जबरजस्त उनी राष्ट्रपति बने, होइन? सम्झौता पनि गरे उनले, त्यो सम्झौतालाई उल्लङ्घन गर्यो रसियाले। तर यसको बावजुद पनि युद्धमै नगएको भए एकहोरो त हान्दैन थियो नि त रसियाले।
अनि सुरुमा कसले हानेको थाहा छ नि तपाईँ?
रसियाले नै हानेको हो।
कस्तो अनि युद्धमा नगए तर डिफेन्ड त गर्नु पऱ्यो नि सर।
पछि प्रतिशोध नगरेको भए त यो लडाइँ हुँदैन थियो नि त।
युक्रेन के अरे किप कब्जा गर्ने भनेर रसियन सेनाहरू भोलिपल्टै चाहिँ तपाईँको झन्डै झन्डै किपबाट झन्डै झन्डै 80 किलोमिटर परसम्म त पुगिसकेको थिए रसियन ट्याङ्कहरू। याद छ तपाईँलाई? याद छैन होला होइन।
गएको होइन, थाहा छ मलाई, म हेरिराखेको छु। तर यति जनजनको क्षति हुँदैन थियो क्या, एकहोरो हान्दैन थियो क्या लडाइँमा नि।
अनि त्यो अवस्थामा देश त बुझेँ मैले, भोलि भारतले एकहोरो हान्यो भने
एउटाले हात उठाइसकेपछि अर्कोले हान्दैन के,
भनेपछि हात उठाउनु पर्थ्यो।
अनि नसकेपछि त हात उठाउनु पर्यो नि त। आफ्नो तागतमा सकेको छैन, अरूको भरले यो युद्ध लडेको के युक्रेनको आफ्नै तागतले लड्या हो र?
तर सुन्नुहोस् न, तपाईँ यस्तो हो क्या, सुन्नुहोस् न, एउटा कुरा के हो भने तपाईँहरूको चाहिँ माने के छ भने भोलि भारतले कब्जा गर्यो भने अनि हामीले चाहिँ हात उठाइदिनु पऱ्यो नि त।
होइन नि। अनि हामीले के गर्न सक्छौँ र?
तर सोभरेन्टी भन्ने कुरा त सानो र ठुलो हुँदो रहेछ भन्ने कुरा देखिएन सर।
देखियो। अब यसमा
र रसियामा के चाहे त्यो युक्रेन रसिया होस्, चाहे त्यो सिरियाको वार होस्, चाहे त्यो हमासको होस्, हेर्नुहोस् न, सोभरेन्टी जोगाउनको लागि नि एउटा राष्ट्र बचाउनको लागि मान्छेले धेरै कुरा गर्छ क्या। त्यही भएर तपाईँले भने जस्तो हात उठाउनु भनेको चाहिँ त्यो कुनै पनि राजनेताको धर्म होइन।
होइन, त्यहाँ कुटनीति
नेपालमा पनि कतिपय प्रेसिडेन्टहरूलाई चाहिँ, कतिपय तपाईँको प्रधानमन्त्रीहरूलाई पटक पटक थ्रेट थियो अरे कि। अब ओपनली भन्नुभएको छ डाक्टर विजय मिश्रले, राजा वीरेन्द्रले पञ्चायत ढालेर चाहिँ तपाईँको बहुदल नदिएको भए त्यति बेला हामी भारतीय सेना पठाइन्छौँ भनेर भारतले धम्क्याएको हो भनेका छन्। यसको आधिकारिकता त म लिन्न, तर उनीहरूले ओपनली बोलेको कुरा है। ज्ञानेन्द्रले पनि त्यति बेला सत्ता नछोडिदिएको भए हामी भारतीय सेना पठाइन्छौँ भनेर धम्क्याएको थियो अरे। अब यहाँ भूकम्प जाँदा त भारतीय सेना कसैलाई नसोधिकन यहाँ टुप्लुक्क आइपुग्यो, तपाईँहरूले देखाएको छ होइन?
आए
त्यो ठिक हो। सोभरेन्टी भन्ने कुरा नि सर जोगाउनु पर्छ कि लड्नुपर्छ कि।
बुझेँ। अब यस बुझेँ, तर हामीले सक्छौँ र लड्न अमेरिका
फेरि यो सक्छौँ र भन्ने नै भाष्य एकदमै गलत हो क्या सर।
होइन। अहिलेको जमानामा नि धेरै छ नि त हमास
सर हमास कतिजना भन्नुहोस् त, कति किलोमिटर थाहा छ त्यहाँको एरिया?
एरिया 10 10 10 किलोमिटर।
10 बाई 40 किलोमिटरको एरिया। त्यति एरियामा रहेका एउटा सानो गाजा स्ट्रिपमा रहेका मान्छेले उनीहरूको सोभरेन्टीको लागि लडिरहेको छन् कि सर।
हो हो हो,
अनि हामी सक्दैनौँ भन्ने जुन भाष्य छ नि, यो हामीलाई मेन्टल्ली हामीलाई दास बनाएको छ कि।
होइन होइन होइन, लड्ने के
हामीलाई जन्मदैदेखि के भनेको छ भने नुन पनि भारतबाट आउँछ, सुन पनि भारतबाट आउँछ, दाना पानी सबै भारतबाट आउँछ, त्यसकारण हामी भारतसँग लड्न सक्दैनौँ, हामी अरूसँग लड्न सक्दैनौँ भनेको छ कि। लड्ने नलड्ने आफ्नो ठाउँ कुरा हो क्या, तर देश जोगाउनको लागि चाहिँ हामी लड्छौँ भन्ने मेन्टालिटी चाहिँ हामीले प्रिपेयर गर्नु पर्थ्यो।
कुटनीतिक तरिकाले बुझेँ, कुटनीतिक तरिकाले लड्ने भन्ने फरक कुरा हो, तर मसलले होइन हातले लड्ने क्षमता हामीमा छैन अहिले, यो जमाना पनि होइन, होइन?
कुटनीतिक होइन, पऱ्यो भने त भोलि फ्रन्टियर त्यो गलत भाष्य हो क्या सर, त्यो गलत भाष्य हो। हेर्नुहोस् होइन, त्यो हामी पनि त्यसरी रोइ कराई गरेर भए पनि हाम्रो देशलाई जोगाउनुपर्छ कि। भोलि भारतले एकपक्षीय रूपमा चाहिँ हामीलाई आक्रमण गर्यो भने हामी टुलु टुलु हेरेर बस्नु त हुँदैन नि।
होइन, हामीले भन्दा पनि हामीलाई चाहिँ अरू अरू देशहरूले समर्थन गरे होइन, सहयोग गरे
अनि रसियाले त एकपक्षीय रूपमा आक्रमण गरे।
एकपक्षीय रूपमा आक्रमण गर्यो, जसको शक्ति हो क्या अहिले। अब त्यही ट्रेन बस सुरु भयो क्या, घुम्दै फिर्दै के छ भन्दाखेरि पहिलेकै साम्राज्यवाद जुन थियो नि, अहिले त्यही अवस्थामा विश्व आइपुग्यो के।
होइन सर, शक्ति भनेको नि सुन्नुहोस् न, शक्ति भनेको नि होइन, पुटिन युएसएसआर रिभाइभ गर्न चाहन्छन्, त्यो कुरा प्रष्ट छ होइन। उनले केही देशहरूलाई आफ्नो पक्षमा ल्याए, केही देशहरूलाई उनी जितेर भए पनि ल्याउन चाहन्छन् भन्ने कुरा उनको त्यो महत्त्वाकांक्षामा छ। तर विश्व शक्ति भनेको इतिहास हेर्ने हो भने मैले तपाईँलाई पहिला पनि भन्थेँ कि यो देशका बोर्डरहरू भनेका नि काल्पनिक कुराहरू हुन् क्या, यी कति बेला परिवर्तन हुन्छ थाहा छैन क्या, र शक्ति कोसँग कति बेला कहाँ हुन्छ भन्ने कुरा थाहा हुँदैन क्या सर।
थाहा हुँदैन, थाहा हुँदैन।
त्यही भएर हामीले यो मेन्टली अहिलेदेखि नै हामी लड्न सक्दैनौँ भन्ने जुन मेन्टालिटी तपाईँहरूले बनाइदिइरहनु भएको छ नि, यो भनेको हामीले हाम्रो भविष्यलाई, हाम्रो पुस्तालाई दास बनाइरहेको छौँ कि। पऱ्यो भने हामी लड्नुपर्छ है, हामीले इतिहास हेरेर पनि लडेका हौँ। अङ्ग्रेजसँग, विश्वविजेता अङ्ग्रेजसँग लड्यौँ हामी, अनि भारतसँग लड्न सक्दैनौँ भन्ने मेन्टालिटी जुन दिइरहेको छ नि हामीलाई, यो भारतले दिएको हाम्रै शिक्षण हो क्या
होइन, भारतलाई पनि होइन आफ्नो घाँटी हेरी हार निल्नु भन्छ के।
सर।
अब
घाँटी हेरेर हार्ने ल्यायो हो, बिचरा 80 वर्षको भक्ति थापा लड्न गएन।
त्यो
यो देशमाथि धावा बोलोस् त प्रत्येक नेपाली लड्न जान्छ सर।
त्यतिखेरको अनि यहाँ सुस्तातिर किन नलडेका त अहिले?
क्या
सुस्तातिर किन नलडेका? पूर्वातिर तपाईँको महेन्द्र के अरे उतिर इलामतिर किन नलडेका? चुच्चे नक्सातिर पश्चिमतिर कालापानीमा किन नलडेका?
त्यहाँ लडेको छैन नि, त्यहाँका मान्छे लडेका छैनन् सर।
अनि खै त जमिन फिर्ता आएन त, आइराखेको छैन त।
त्यो त डिस्प्युटेड एरिया हो नि सर, त्यहाँ त लडिरहेछन्, धेरैचोटि लडिरहेछन्। तर त्यो बेच्ने को हुन् अलि राम्रो हेर्नुहोस् न, काठमाडौँमा बसेर सरकारी जागिर खानेहरूवालाहरू हुन् क्या, अथवा पोस्टमा बस्नेवालाहरू हुन्, ती दिने जनता होइन सर, जनताले बेच्या होइन क्या।
बुझेँ। जनताले बेच्दैन, बुझेँ मैले, बेच्या होइन। तिम्रो नेतृत्व गर्ने त
भारतले नक्सा बनाउने, यहाँका मान्छे गएर सही गरिदिने,
अब लड्ने भने त माओवादीले पनि भने हो, लड्यो होला।
त्यही त सुरुमा यो
त्यहाँ पनि धेरै मान्छे थिए होइन, बरु नेपाल आर्मीसँग लडे, पुलिससँग लडे, ज्यान गुमाए 17,000ले होइन। तर यी सबै कुरा भन्ने कुरा हुन्। तर अब अहिलेको अवस्थामा चाहिँ मैले देखेको, अब म विश्लेषक, कोटलाको विश्लेषक त होइन, म त्यस्तो विद्वान होइन होइन, तर मलाई के लाग्छ भन्दाखेरि अब साम्राज्यवाद विश्वमा चाहिँ उदाउँदैछ क्या। अमेरिका पुटिन के अरे ट्रम्पकै कुरा हेर्नुहोस्, उसले धावा बोलिसके होइन, क्यानाडालाई धावा बोलिसके। यतातिर चिनमा हेर्नु, चिनले चाहिँ धावा बोलिराखेको छ, 25सम्म त तपाईँको ताइवान लिइराख्ने भन्ने कुरा उसको उद्देश्य छ। यता इन्डिया हेर्नुहोस्, ग्रेटर नेपालको कुरा गरिराखेको छ। यता उहाँ हेर्नुहोस् तपाईँको रसिया के अरे ग्रेटर इन्डियाको कुरा होइन।
ग्रेटर नेपाल होइन, ग्रेटर इन्डिया,
यतातिर हेर्नुहोस् के अरे यता खाडी मुलुकतिर हेर्नुहोस्, के अरे हाम्रो अहिले लडाइँ परिरहेको इजरायलको कुराहरू हेर्नुहोस् होइन। यी यावत कुराहरू हेर्दाखेरि 4-5वटा देशहरूलाई अमेरिकाले सपोर्ट गर्छ, तै चुप मै चुप के। रसियासँग अमेरिका जुझ्न जाँदैन, भारतसँग जुझ्न जाँदैन, चाइनासँग पनि जुझ्न जाँदैन मेरो ख्यालमा पुटिन अब यो ट्रम्पको उस कार्यकालमा। इजरायलसँग जुझ्न जाँदैन होइन, जुझ्न जाँदैन।
नर्थ कोरियासँग जुत्दैन
उसले के गर्छ भन्दाखेरि तिमीहरूले सकेको तिमीहरूले ल्याऊ, मैले सकेको म लिन्छु, चुपचाप हुने होइन, तपाईँको पैसा कमाउने, त्यहाँका जनताहरूलाई के गर्ने, हिटलर शैली पनि भनौँ यसलाई, त्यहाँका जनताहरूलाई सुखी राख्ने, सम्पन्न बनाउने, अरू जेसुकै होस्, अरूको ठेका लिने होइन भन्ने स्वार्थी होइन, त्यो रणनीतिमा, त्यो कुटनीतिमा चाहिँ अब विश्व गइरहेको छ क्या, मलाई त्यो लाग्छ। त्यही भएर भोलि नेपाललाई कसैले केही गर्यो भने कोही बोल्नेवाला छैन है।
होइन। तर अब राजा आएपछि त भारतले पनि केही गर्दैन होला नि त। मोदी
नारायण राजासँग के छ र उसलाई चाहिएको भनेको चाहिँ भात हो के, जसलाई पनि
कसलाई होइन, अनि राजा लिन भनेर उहाँ स्वागत नेपाल, अनि हाम्रो दुर्गा प्रसाई, हाम्रो काका सेडा हिजो पोखरा पुग्नु भएछ नि,
ए ए ए राजा लिन,
राजा ल्याउन
राजा ठिक छ। होइन हिजो होइन पोखरामा मात्रै होइन, यहाँ थियो, नारायण अगाडि अगाडि पनि थियो।
हिजो पोखरामा देख्नु विशाल आन्दोलन, बुटोलमा विशाल आन्दोलन, अनि नारायण हिटीमा त राजाको फोटो बोकेर नारायण हिटी खाली गराउनु गएछन्।
अब यो आवश्यकता पनि हो। मलाई एकजना तपाईँले सिपी मैलाले चिन्नुहुन्छ, उहाँसँग मेरो छोटो भेटघाट भयो अस्ति चिया खाँदा खाँदै बाटोमा हिँड्दा हिँड्दै। उहाँ त तपाईँको झापा आन्दोलनको त नायक नै होला, के नायक के भन्छ, मान्छे काट्नुभयो, उग्र चाहिँ तपाईँको कम्युनिस्ट। उहाँले के भन्नुभयो भन्दा दुई तिनवटा कुरा गर्नुभयो, किन राजा चाहिन्छ भन्ने कुरामा नि उहाँको भनाइ के हो भन्दाखेरि पार्टीबाट गएका कुनै पनि तपाईँको व्यक्तिले जुन राष्ट्र अध्यक्ष छन् तिनीहरूले राष्ट्रको प्रतिनिधित्व गर्न सक्दैनन्, पार्टीको प्रतिनिधित्व मात्रै गर्छन्, झुन्डको मात्रै प्रतिनिधित्व गर्छन्, साझा राष्ट्र प्रमुख हुन सक्दैनन् भन्ने कुरा उहाँले गर्नुभयो र अहिलेसम्म त्यो देखियो पनि। हेर्नुहोस् त, उपराष्ट्रपति भएको मान्छे चाहिँ अब पार्टीको कार्यक्रममा ऊ लागिसक्यो होइन, यता विद्या भण्डारी फेरि पार्टीमा फर्किने कुरा छ भनेपछि यी त पार्टीको प्रतिनिधित्व होइन रहेछन्, ए राष्ट्रको प्रतिनिधित्व होइन रहेछन् होइन, यी त पार्टीको मान्छे रहेछन्, झुन्ड रहेछन् र यिनीहरूले सबै नेपालीहरूलाई एकीकृत गर्ने होइन हुन सक्दा रहेछन् भन्ने कुरा अहिलेसम्मको प्र्याक्टिस है। दुईटा राष्ट्रपति भयो होला अहिलेसम्म, तिनवटा भयो, त्यो हुन सक्दो रहेनछ भन्ने कुरा उहाँले गर्नुभयो, सत्य पनि हो त्यो कुरा। दोस्रो, यिनीहरूले संविधानको रक्षा गर्न सक्दैनन्, संविधानको रक्षा नै गर्न सक्दैनन्। संविधानको रक्षा गर्न पार्टीभन्दा बाहिरको साझा मान्छे चाहिन्छ भन्ने कुरा पनि देखियो होइन। आफ्नो चाहिँ को प्रधानमन्त्री छ, आफ्नो पार्टीको छ भने त्यो अनुसारको अध्यादेश जारी गर्ने, होइन भने रोकिदिने, संसद विघटन गर्ने, यी यावत कुरा पार्टी हेरेर गरिँदो रहेछ। त्यही भएर संविधानको रक्षा गर्न पनि एउटा साझा मान्छे चाहिँदो रहेछ भन्ने कुरा फेल भइसक्यो, सबैलाई फेल भइसक्यो है, प्रचण्डलाई पनि फेल भइसक्यो यो कुरा, सबैलाई फेल भएको कुरा हो यो। दोस्रो कुरा। तेस्रो कुरा, राष्ट्रिय एकतालाई जोगाउन पनि, राष्ट्रिय एकताको प्रतीक हुनको पनि राज संस्था चाहिँदो रहेछ भन्ने कुरा पनि देखियो होइन। अनि यिनीहरूले सौदाबाजी गर्दा रहेछन्, राष्ट्रलाई जोगाउन सक्दैन रहेछन्, यी राष्ट्र प्रमुख छन्, संविधानलाई जोगाउन सक्दैनन्, साझा हुन सक्दैनन् होइन, र राष्ट्रिय गौरव पनि हुन सक्दैनन्। त्यही भएर एउटा साझा व्यक्ति चाहिन्छ भन्ने कुरा चाहिँ उहाँले मलाई गर्नुभएको थियो र यो सत्य पनि हो है। अब राजा आएर देश बन्छ, राजाले चाहिँ घर घरमा बिजुली पुर्याउँछन्, पानी पुर्याउँछन्, रोजगारी दिन्छन् होइन, तपाईँलाई जागिर दिन्छन्, सम्पन्न बनाउँछन् भन्ने कुरा होइन। राजा चाहिने यति कुराले मात्रै हो। राजाले विकास गर्ने होइनन्, राज्य कार्यकारी हुँदैनन् होइन नि, कार्यकारी राजा त चाहिएको होइन हामीलाई। र अहिलेको समस्या, मेन समस्या पहिले त नेसन हो, राष्ट्रलाई जोगाउनु पर्यो होइन, त्यही भएर राजा चाहियो एउटा। तर विकास गर्नको लागि त राजनीतिक दलले नै विकास गर्ने हो, तपाईँ हामीले नै विकास गर्ने हो होइन।
त्यही त, अब राजा आए पछाडि त लडाइँ नै हुँदैन नि भारतले।
तर मान्छेले के भने भन्दा यहाँ विकास निर्माण भएको छैन, फ्रस्ट्रेसन भएको छ। यो फ्रस्ट्रेसन चाहिँ फेरि कहाँसँग जोडियो? राजासँग। राजा आउने बित्तिकै चाहिँ यहाँ सबै होइन कायापल्ट हुन्छ भन्ने कुरा जुन सोचिरहेका छौँ त्यो होइन। यी दुईवटा कुरालाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, छुट्याएर हेर्नुपर्ने हुन्छ होइन। कार्यकारी जनताकै प्रतिनिधि हुन्छ, देश चलाउने जनताकै छोराले हो, तर राष्ट्रिय एकताको लागि होइन, सार्वभौमताको लागि एउटा होइन, राष्ट्रिय अखण्डताको लागि
राष्ट्रिय एकता त राष्ट्रिय एकता चाहिँ कसरी हुन्छ सर? म पनि किराँती राजाकै सन्तान हुँ, मलाई बनाइदेऊ राजा भन्न थालेपछि हर्क साम्पाङ, अनि एकता चाहिँ कसरी शाह वंशको राजा ल्याएर कसरी एकता हुन्छ?
होइन, त्यो भने जेलसकी प्रवृत्ति पनि हुनसक्छ त्यो होइन। अब त्यसरी जो होइन होइन, यो देशमा सबै राजा हुन सक्दैन नि त, एउटा राजा हुन सक्छन्।
कसरी जेलेन्स्की प्रविधि कसरी हुन्छ?
अनि त्यसो भए तिनले बाहुनको प्रतिनिधित्व कसरी गर्छन् त? उनले जातीय एकताको कुरा गर्दै छन् भने हाम्रो प्रतिनिधित्व उनी गर्दैनन् हो।
अनि उनी कसरी राष्ट्रिय एकता कायम गर्छन् त भने क्या ज्ञानेन्द्र शाहले?
त्यही भएर त्यो सबैभन्दामा माथि उठेर के होइन, परम्परा हो नि त, शाह परम्परा हो, हामीले मान्दै आएको होइन अहिलेसम्म थिए।
त्योभन्दा अगाडि त किराँती राजाहरू पनि थिए नेपालमा, मल्ल राजाहरू पनि थिए होइन?
त्यो त इतिहास छ, इतिहास त धेरै भए, तर अहिले लेटेस्ट त भनेको त कसको हातमा थियो त पहिलेभन्दा अगाडि? लेटेस्ट हेरिन्छ नि त, लेटेस्ट त शाहवंशमा थियो होइन। अझै पनि तपाईँलाई सोध्नुहोस् न, दुई त्यो मान्छेले भन्नु त ठिकै हो, तर समग्र मान्छेले ल हर्क साम्पाङले कुरालाई म यो जनमत गरौँ न, जनमत सङ्ग्रह गर्दाखेरि होइन, कुन मल्लकाल पनि त्यसले अर्को मल्लकालले उठाउलान्, मल्लकालले चाहिँ हामी मल्ल हौँ, अझै पनि हामी राजा हुनुपर्छ भन्लान्, मै हुँ राजा हुँ भन्लान् होइन।
को त्यो मान्छे हर्क साम्पाङले भनेको? उहाँ आङकाजी शेर्पा मै राजा बन्छु भन्छन्।
गोपाल वंश थियो, म राजा हुँ, गोपाल ढकाल राजा हुँ भन्लान् होइन। त्यो त धेरैले दाबी त गर्न सक्लान्, तर के चाहिँ तपाईँको ज्ञानेन्द्र शाहलाई बढी विश्वास गर्छन् कि हर्क साम्पाङलाई बढी विश्वास गर्छन् भन्ने कुरा पनि त हो नि होइन र? अहिले सडकमा निस्किँदाखेरि हर्क साम्पाङलाई बढी मान्छन् कि ज्ञानेन्द्र शाहलाई बढी मान्छन् जनताले होइन?
खै धरानमा त हर्क साम्पाङलाई मान्छन्।
धरानमा मात्रै मानेर भएन नि त, समग्रमा कुरा गर्नु पऱ्यो नि त होइन। त्यही भएर यस्ता कुराहरूले पनि तुक्का कुराहरू होइनन् होइन, त्यो चाहिँ तपाईँको घमण्ड उन्मादको कुरा हो। उन्मादका कुरापछि हामी नलागौँ। त्यही भएर मैले पटक पटक के भने उन्मादका कुराहरू, उग्र राष्ट्रवादका कुराहरू, योभन्दा अगाडि मैले कुरा गरेको थिएँ होला, उग्र राष्ट्रवादका कुराहरूले पनि काम दिँदैन। घाँटी हेरेर हात निल्नु पर्यो होइन, धरातललाई चाहिँ के गर्नु पर्यो, विचार गर्नु पर्यो, ख्याल गर्नु पर्यो भन्ने कुरा हो।
भनेपछि हर्क साम्पाङलाई राजा नबनाउने अब?
होइन, बनाऊ त्यहाँको राजा त उही भन्छन् त, धरानको राजामा भन्छन्, ठिक छ, धरानको राजा हुन् होइन, जनसरकारको त्यहाँको स्थानीय जनसरकारको चाहिँ प्रमुख हुन्, त्यसलाई जे नाम दिए पनि हुन्छ, राजा नाम दिए हुन्छ, प्रधानमन्त्री नै भने पनि हुन्छ, धरानको प्रधानमन्त्री हुन् भन्नु उनलाई होइन, जे नाम दिए पनि हुन्छ। तर हामी यहाँ समग्र राष्ट्रको कुरा गरिरहेको छौँ क्या। समग्रको राष्ट्रको कुरा गर्दाखेरि चाहिँ शाह वंशलाई नै मान्छेले रोज्छन् होला जस्तो मलाई लाग्छ।
त्यो राजा बनाउनु पनि अब रिफरेन्डम गर्नुपर्ने भयो नि त, हर्क साम्पाङलाई बनाउने कि ज्ञानेन्द्र शाहलाई बनाउने?
हुनसक्छ होइन, अब त्यो बुन्दा आउँछ कि आउँदैन होइन। त्यो अब यो त अब यो पत्यार लाग्ने कुरा गरे हुन्छ क्या। म पटक पटक भन्छु नि, एउटा बच्चाले चाहिँ म प्लेन चलाउँछु बा, प्लेन किनिदेऊ भन्यो भने प्लेन किन्दै कि नकिनिदिने होइन भन्ने कुरा हो नि त।
कागजको प्लेन किनिदिने
माग त गर्न सक्छ क्या, सबै मागलाई सम्बोधन गर्नुपर्छ भन्ने छैन नि त। तर यो टोलमा कोही म राजा हुँ भन्दै आयो भने उसलाई मान्ने कि नमान्ने होइन, मलाई राजा भन्, म राजा हुँ भन्दै आयो भने के भन्ने? त्यही भएर अब यो बोल्ने स्वतन्त्रता छ भन्दैमा जे पनि बोल्ने होइन, पुरा नहुने नहुने, पत्यारिलो अपत्यारिलो, यी धेरै कुराहरू हुन्छ नि त। हामी यस्तैमा कुरामा गयौँ कि म उसले फलानाले राजा हुन्छु भन्यो अरे भन्यो, हाम्रो विषय भयो, राष्ट्रिय विषय भयो त्यो। अब
भनिसक्यो अनि
यसलाई कति महत्त्व दिने नदिने भन्ने कुरा हो कि।
मेयर साहब, त्यो पनि चर्चित मेयर साहब।
अब मेरो पनि कुरा गरिदिनु नि त, गोपाल ढकाल चाहिँ गोपाल वंशको मान्छे रहेछ, गोपाल तपाईँले चर्चा गरिदिनु नि त।
तपाईँ गोपाल वंशको चाहिँ कसरी भयो? तपाईँ गोपाल वंशको चाहिँ कसरी भयो?
मेरो नाम गोपाल हो अनि हो त, अनि किन होइन त?
गोपाल हुँदैमा गोपाल वंशको हुन्छ त।
अनि गोपाल वंश भने चाहिँ नाम होइन त, के वंश? गोपाल वंश हो। गोपाल ढकाल राजा हुने अरे भन्दै तपाईँ पनि हल्ला गर्दै हिँडिदिनुहोस् होइन र? के कसो हो?
ठिक हो, कुरो ठिक हो होइन। दुर्गा दाईले कहिले ल्याउने हुन् राजा? दुर्गा दाई के भन्छ, राजा ल्याएर दुर्गा दाई प्रधानमन्त्री भएको चाहिँ हेर्न मन छ क्या, ट्रम्पले जस्तो होइन।
ठिक छ,
त्यस पछाडि भारतका मान्छेलाई बोलाएर हप्काएर पठाउँथ्यो होला नि है।
हुन सक्दैन, तर त्यसरी चल्दैन, त्यसरी चल्दैन होइन। अहिले त ट्रम्प प्रवृत्तिले गर्दाखेरि विश्व नै सङ्कटमा छ क्या। सन्कापन, त्यो सन्काले त जे पनि हुनसक्छ क्या भोलि। तेस्रो विश्वयुद्ध हुँदैन हुँदैन, तेस्रो यो चाहिँ हाम्रो चाहिँ सबकन्सियस माइन्डमा पसिसक्यो क्या तेस्रो विश्वयुद्ध। कुरो बुझ्नुभयो नि, एक दिन भरै छोड्छ, हाम्रो कालमा नहोला, लेखेर राख्नु सब त हामी मरेर जान्छौँ, तर सबकन्सियस माइन्डमा बसिसक्यो के।
होइन
जे कुरा तपाईँले पटक पटक रिपिट गर्नुहुन्छ नि त्यो गर्नै मन लाग्छ के
त्यो होइन, त्यो यस्तो हो, होइन होइन, त्यो रिपिट नभनौँ, इतिहासै हो क्या सर। इतिहासमा त यो त अहिलेको तपाईँको अहिलेको शताब्दीको पो त्यो युद्धलाई चाहिँ हामीले के भन्छ पहिलो र दोस्रो विश्वयुद्ध भन्छौँ।
भन्यो। त्योभन्दा अगाडि त कति पनि भएको थियो होलान्।
त्योभन्दा अगाडि पनि त चेङ्गिज खानले पनि त जितेकै हो होइन, तैमुर लङले पनि यत्रो धेरै मान्छे मारेकै हुन्, 5 लाख त आफ्नै हातले काट्या भन्छन्।
हो, अब फेरि युद्ध नहोला भन्ने के छ र?
युद्ध त कन्टिन्युस हुन्छ नि, किन मानवीय स्वभावै हो क्या मानवहरू।
कन्टिन्युस हुन्छ हुन्छ, हो हो, त्यही त। अनि यो तेस्रो युद्ध, तेस्रो विश्वयुद्ध भन्ने कुरा चाहिँ यो सबै पुस्तामा होइन, यो चाहिँ जिनमै पसेको छ के, तेस्रो युद्ध गर्नै पर्छ भन्ने पनि भएको छ। अब अहिले के देखियो भने नि, अब रसिया शक्ति रसियासँग नजिक भए, यता उग्र भइसक्यो तपाईँको युरोप होइन, अनि साथ दिँदो रहेनछ अमेरिकाले भन्ने पनि भए। अब गुटबन्धन चाहिँ अझ तपाईँको के हुन्छ भने स्पष्ट रूपमा ध्रुवीकरण चाहिँ स्पष्ट रूपमा हुन्छ क्या। अब कुरो बुझ्नुभयो नि, स्पष्ट ध्रुवीकरणमा गयो विश्व। अब हाम्रो चाहिँ के छ नेपालको भन्ने भन्दाखेरि अब म सामान्य मान्छेले त के भन्नु र यो कुरा सुहाउँदैन। हाम्रो परराष्ट्र नीति नै भएन कि, कहिले चाहिँ तपाईँको रसियाको पक्षमा हुन्छ, कहिले युक्रेनको पक्षमा हुन्छ, कहिले को कसको पक्षमा बोल्छ हाम्रो देश, हाम्रो नेताहरू होइन। अब भोलि अब यिनीहरू पनि थर्कमान पनि के भयो होलान् भन्दाखेरि जसले पैसा खाइरहेछ नि अमेरिकाको, त्यतिको उसमा मुटुको धड्कन चाहिँ बढ्न थाल्यो कि भोलि कुन दिन पोलिदिन्छ होइन। ट्रम्प त दुर्गा प्रसाई जस्तो भन्दा पनि उग्र रहेछन्, फ्याट फ्याट बोलिदिइहाल्ने होइन। दुर्गा प्रसाईले के चाहिँ तपाईँको त्यो
त्यो पोलेर पनि वकलेन नि त
कसले प्रसाईले खाने होइन, नाम तोकेर भनेर उसले ट्रम्पले
खानीले यहाँ निकालिरहेको छ नि त, हाम्रो टङ्क दालले त निकालिरहेको छ नि।
आइरहेछ होइन। उनको मैले हेरेँ भिडियो, तर त्यहाँ हेर्नुहोस् नाम त पढ्दिनँ भन्दै थिएँ, मैले पनि पढिनँ, के पढ्नु बेकार, आफूले खा होइन भने मैले पढिनँ। तपाईँले पढ्नुभयो, नामहरू हेर्नुभयो?
हेरेँ, धेरै छन्,
रहेछन्, धेरै रहेछन्, हामीले चिनजानका मान्छे पनि छन्, कम्पनीहरू छन्, व्यक्तिहरू पनि होलान्।
कम्पनीजहरू छन् धेरै त, अधिकांश होइन, व्यक्तिहरू पनि छन्। आज बिहान मिडियाकै पनि सेयर गर्दै थिए हाम्रो बाजे भीम बाजे, कसैले नि ओकलेन नि त।
अनि तपाईँको यो रिपब्लिका भन्ने त्यो तपाईँको ऊ त उतैबाट डोनेसन नै आएर छाप्छ नि त अङ्ग्रेजीमा, त्यो के हेराल्ड भन्ने होइन? ए त्यो त उसको होला, तपाईँको युकेको, युके कि कहाँबाट जेस
खोइ के हो थाहा छैन। जे होस् खानेले खाइरहेछन्, कराउने कराइरहेछन् होइन, खाना पाउने र नपाउने बिचको द्वन्द्व हो।
द्वन्द्व हो।
अनि केपी बाको हालखबर के छ? अब केपी बा अब राजा आएपछि फेरि केपी बालाई लखेट्छन् कि हामी जेल हाल्छौँ भन्दै थियो अस्ति, कसले हो?
होइन, केपी बालाई लखेट्दैनन्। यो सबै भन्ने कुरा हो, भन्नलाई छुट छ, भन्नलाई छुट छ, भन्न स्वाभाविक रहेछ। अब त्यहाँ चाहिँ तपाईँको अब कतिले के भन्छन् भन्दा अब ट्रम्पले त भन्दा रहेछन्, बोल्दा रहेछन्, जेसुकै गर्दा रहेछन्, हामीले किन नभन्ने भन्ने पनि विश्लेषण गर्लान् कतिले। कतिले होइन, अब देख्यौ नयाँ शक्ति उदाको मान्छेले कसरी चाहिँ देशलाई चाहिँ बर्बाद पार्दो रहेछ, त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ पार्टी, नयाँ शक्ति भन्छौ नि, युक्रेन जस्तो हुन्छ पनि भन्लान् होइन। त्यही भएर आफ्नो विश्लेषण आफ्नो ठाउँमा छ। तर के चाहिँ हो भन्दाखेरि देशलाई जगाउने भने आत्मनिर्भर हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ।
यस्तो रहेछ है, बलियाहरू चाहिँ आफू काम गर्छन् के। एकजना बिजनेसम्यानको म हेर्दै सुन्दै थिएँ कि, उनी समाचार कहिले पनि हेर्दैनन् कि, किनभने उनी नै समाचार बन्छन् कि। म समाचार हेर्ने होइन, समाचार बन्न चाहन्छु भन्थ्यो क्या उनको। त्यो अलिक इन्सपायरिङ लागेको थियो कि मलाई।
एकदमै एकदमै
अनि कमजोरहरू चाहिँ अरूको कुरा काट्ने गर्दछन् क्या है। हाम्रो काम चाहिँ केवल आफू केही नगर्ने, अर्काको कुरा काट्ने बस्ने मात्रै होइन त।
एकदमै एकदमै। के अरे भन्दाखेरि त्यो तपाईँले भनेको नि सही कुरा हो। एकदमै कमजोर मान्छे मूर्खले चाहिँ के गर्छ भन्दा गरे भन्दा व्यक्तिको कुरा गर्छ अरे के, यो व्यक्ति यस्तो, यसले यो गर्यो, यसले यो खायो, यसले यो गर्यो। कमजोर व्यक्ति अथवा मूर्ख मान्छेले चाहिँ के गर्छ अरे भन्दा व्यक्तिगत कुरा गर्छ अरे, व्यक्तिगत कुरा काट्नमा समय बर्बाद गर्छ अरे। त्योभन्दा अलिकति माथिको लेभलको मान्छेले चाहिँ कन्टेन्टमा विषय कुरा गर्छ अरे, यो विषय यस्तो, यो विषय यस्तो होइन, यो विषय यस्तो हो भन्छ अरे कि होइन। त्योभन्दा पनि अलिकति माथिल्लो लेभलमा भएको मान्छेले चाहिँ
कोर्टको कुराहरू छ।
कोर्टको कुरा, कोर्टको त्योभन्दा पनि माथिको विषयकोले चाहिँ जस्तो समाजको हितको कुराहरू, ज्ञानका कुराहरू, दर्शनका कुराहरू गर्छ अरे कि। बुझ्नुभयो नि, लेभल हुन्छ कि मान्छेले के विषयमा कुरा गरिरहेछ भन्ने कुराले पनि उसको चाहिँ चेतनाको स्तर चाहिँ हामी मापन गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले पढेको थिएँ काहीँ, सत्य जस्तो पनि मलाई लाग्छ होइन। अब अहिले पछिल्लो समयमा मान्छे चाहिँ व्यक्तिगतमा गयो कि, व्यक्तिगत कुरा, कसले के खायो, कसले के लायो होइन, त्यसमै छौँ। अथवा त्योभन्दा अलिकति छ भने चाहिँ विषयमा कुरा गर्छ, त्योभन्दा माथि छ भने चाहिँ समाजलाई, राष्ट्रलाई, विश्वलाई फाइदा हुने दर्शनका कुराहरू गर्छ। स्वाभाविक हो त्यो। पशुलाई नै हेर्नुहोस् न, पशुको सबैभन्दा पहिले ध्यान नै के हुन्छ?
खानामा
खानेकुरा हुन्छ। उसले त अरू सोच्दैन नि त,
भनेपछि नेपालीहरू पनि पशु जस्तै रहेछन् है। त्यसो भए केपी बाले भनेको छ नि त, खाना जन्मेकाहरू हो, खाओ भनेको छन्, त्यो पशु जस्तै सम्झेर भने।
होइन? त्यो अहिले त्यही त छ त हाम्रो। अब यो चाहिँ तपाईँ मस्लोले पनि त्यही भनेको छ नि त, हायरार्की अफ निड भन्ने छ क्या, त्यो नै हो। सबैभन्दा पहिले त हामी घाँस बाँसभन्दा माथि उठ्नै सकेका छैनौँ कि। द्वन्द्व हुन्छ, खानैको लागि द्वन्द्व हुन्छ। कुकुर दुइटा लगडा झगडा गर्छन् के को लागि थाहा छ? कि खानाको लागि कि यौनको लागि?
खानाकै लागि।
त्योभन्दा त माथि त उनीहरूले त्यो झगडा हुँदैन। पशुको झगडा पनि त्यही हुन्छ, हाम्रो पनि त्यही छ के। फलानाले यति हान्यो, मैले पनि यति हान्नुपर्छ। फलानाले भ्रष्टाचारमा मुद्दामा लाग्यो, उसलाई चाहिँ कारवाही भएन, मलाई मात्रै किन कारवाही भन्छ। त्योभन्दा हाम्रो चाहिँ सिद्धान्तको कुरा हामी कुरा गरिरहेछौँ, भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार गर्यो, अनियमितता गर्यो भने जोसुकै पर्न सक्छ, म पनि पर्न सक्छु भन्ने कसैले भन्छ र? फलानाले चाहिँ कारवाही नहुने, मलाई मात्रै हुने भन्छ। फलाना पार्टीको लागि चाहिँ नगर्ने, मलाई मात्रै गर्ने भन्छ। जेबी राईले चाहिँ कारवाही नहुने, मलाई मात्रै कारवाही हुने भन्छ, होइन? त्यही भएर हाम्रो कहाँ छ त बसको विषय भन्ने कुराले पनि हाम्रो समाज कहाँ छ भन्ने कुरा चाहिँ देखिन्छ क्या।
राज्यले पनि फलानालाई चाहिँ कारबाही गर्ने, फलानालाई चाहिँ छोडिदिने गरेर नहुने। अब भरत महर्जन बेलायत पुगेछन्, आज बिचरा सुमेरु सहकारी पीडितवालाहरू माइतीघरमा आन्दोलन गर्दैछन्, तर देख्नुहुन्न तपाईँहरू के हेर्ने?
गरिरहेछन्।
तपाईँले त रविमा देख्नुहुन्छ
अनि रविलाई पनि छुट भयो त।
कहाँ
अनि खै अब मुद्दै चलाएको छैन त अहिले, खै त, खै हेर्नु त,
चलाउँदैछन् त, विशिष्ट ढङ्गले चलाउँदैछन् त, विशिष्ट अनुसन्धान हुँदैछ, विशिष्ट ढङ्गले मुद्दा जाँदैछ अरे।
नचलाउन पनि सक्यो, नचल्न पनि सक्छ।
ट्रम्प आएपछि ठ्याक्कै उनको मुद्दा चाहिँ रोकियो, केही छ कि?
राजा आएपछि फेरि रविलाई के गर्ला नै? अब रवि पनि राजावादी हुन्छ नि, के होला?
कतिले त रवि बालेन र राजाको त गोप्य मिटिङ भइसक्यो, राजा आइसके भन्ने पनि लेखेको त, ए हर्क पनि होला त्यसमा होइन भन्ने पनि लेखेको थिएँ।
त्यही रहेछ, हामी यो के भन्छ रमाइलोमै दिन काट्ने रहेछौँ है।
कुरामा रमाइलोमै दिन रमाइलोमै दिन भयो।
गर्ने चाहिँ भुत्ती भाङ केही नगर्ने, रमाइलोमै दिन काट्ने, बस्ने रहेछ।
केही नगर्ने, राजा आए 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 भन्छौँ कहिले
एउटा आयो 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 भन्छ नि, एउटा आउँदैन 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 भन्यो होइन, फोकट्या झगडा गर्यो,
झगडा गर्यो, मान्छेलाई उल्लु बनायो।
यही रहेछ जिन्दगी। ल bye, thank you very much.
यति नै, केही छैन अरू बाँकी?
यति नै ल, के छ र अरू के?
हस् हस्, त्यसो भए हस् हस्, धन्यवाद।
ल thank you.